हेर भाइ, अहिले तिमी कान्तिपुरको एमडी भए पनि होइन, तिमी एक जड्या हो।
कान्तिपुरले रासपाका रवि लामिछानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि।
तिमीले त्यो जुन भिडियो सन्देश जारी गरेका छौ नि, यो भयो भयो क्या कान्तिपुर, अब भयो यो सहकारीको चाहिँ न्युज लुकाइदिनु पर्यो, हालिदिनु भएन भनेर गृहमन्त्रीले भनेको प्रमाण सार्वजनिक गर्नु पर्यो। होइन भने हेर भाइ, यस्ता किसिमका यी कुराहरूमा नेपाली जनता अल्झिने पक्षमा छैनन्। अब स्पष्ट मान्यता के हो भने कि तपाईँ रविजीले भनेको प्रमाण देखाउनुहोस्, होइन भने तपाईँको कर्पोरेट मिडियाको एकछत्र राज समाप्त भयो, सकियो क्या। अब कसैले विश्वासै मान्दैन। सम्भव ब्रदरलाई के कुरा थाहा रहेनछ भन्दाखेरि उनका बाउलाई न्युज लेखेका आधारमा अथवा सहकारीका न्युज लेखेका आधारमा गिरफ्तार गरेको होइन, किर्ते नागरिकता राखेको, किर्ते नागरिकता लिएको आधारमा हतगडी लगाएको हो। अहिले बिरामीको नाटक गरेर उनका भाउ बाहिर छन्, बिचरा अहिले लाजले चाहिँ मुख छोपिरहेका होलान् कि। तसर्थ होइन, कर्पोरेट मिडियाको मालिक जसले चाहिँ नेपाली नेताहरू रिझाएर नेपाली नेताहरूको न्युज लेखेर कान्तिपुरको एमडी बनेको त्यो भाइको औकात तपाईँहरू जतिको पनि होइन क्या। त्यो भाइको कान्तिपुर मिडियालाई त तपाईँहरूको मिडियाले अहिले काँचै खाइरहेछ। तपाईँहरू आफूमाथि गर्व गर्नुहोस् क्या।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
हिजो मात्रै कैलाश सिरोहियाका छोरा सम्भवले चाहिँ फेरि रवि लामिछानेको विरुद्धमा चाहिँ एउटा चाहिँ तपाईँको आरोप लगाएका छन् उनले, होइन? यो कुरालाई कसरी लिनु भएको छ यहाँले?
अब कान्तिपुरका शाहजादालाई मेरो आग्रह के छ भने कि त भाइ बोल्नु भएन, हेर भाइ तिमी होइन, तिमीले त्यो जुन भिडियो सन्देश जारी गरेका छौ नि, यो भयो भयो क्या कान्तिपुर, अब भयो यो सहकारीको चाहिँ न्युज लुकाइदिनु पर्यो, हालिदिनु भएन भनेर गृहमन्त्रीले भनेको प्रमाण सार्वजनिक गर्नु पर्यो। होइन भने हेर भाइ, यस्ता किसिमका यी कुराहरूमा नेपाली जनता अल्झिने पक्षमा छैनन्। हुनसक्छ, गृहमन्त्रीले भनेको हुनसक्छ, तर त्यो भनेको कुरा चाहिँ जुन बेला भन्यो त्यो बेला किन सार्वजनिक गरेन? अब साथीले चाहिँ त्यो सम्भवले चाहिँ सहानुभूति बटुल्नका निम्ति त्यो भिडियो सन्देश जारी गरेको हुन्छ, उहाँले त झन् धेरै गाली खानुभयो कि। अब स्पष्ट मान्यता के हो भने कि तपाईँ रविजीले भनेको प्रमाण देखाउनुहोस्, होइन भने तपाईँको कर्पोरेट मिडियाको एकछत्र राज समाप्त भयो, सकियो क्या। अब कसैले विश्वासै मान्दैन। यो अडियो भिडियो आफ्नो सहयोगी को पठाएर चाहिँ लौ न हजुर कान्तिपुर मेरो सहकारीको न्युज रोकिदिनु पर्यो भनेर गृहमन्त्री रविजीले भनेको प्रमाण के छ देखाउनुहोस्।
जस्तो उहाँले त के पनि आरोप लगाउनु भएको छ भने यो त जुन कान्तिपुर मिडियामाथि चाहिँ रविले चाहिँ एउटा एक स्पिडमा एउटा आक्रमण गरिरहेछन् हाम्रो कान्तिपुर मिडियामाथि। यो व्यवस्थापनले हामीले न्युज लेख्ने होइन, होइन? यो त हाम्रो जुन एडिटोरियल पाटो छ त्यो त स्वतन्त्र छ भनेर उहाँले भन्नुभएको छ। त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
अब यदि त्यसो हो भने नेपाली जनताको पक्षमा कहिले किन न्युज लेख्दैन उसले, पहिलो कुरा। अनि सम्भव ब्रदरलाई के कुरा थाहा रहेनछ भन्दाखेरि उनका बाउलाई न्युज लेखेका आधारमा अथवा सहकारीका न्युज लेखेका आधारमा गिरफ्तार गरेको होइन, किर्ते नागरिकता राखेको, किर्ते नागरिकता लिएको आधारमा हतगडी लगाएको हो। अहिले बिरामीको नाटक गरेर उनका भाउ बाहिर छन् होइन। तसर्थ यति सामान्य ज्ञान त आफूलाई कर्पोरेट मिडियाको म्यानेजिङ डाइरेक्टर एमडी भनेर चिनाउने ब्रदरले बुझ्नु पर्यो नि त होइन। ध्रुव राठी परम रत्न पार्क भन्न लागेको छन् कि उनलाई अहिले होइन, सोसियल मिडियामा देख्नु भएको छ नि होइन, एउटा इन्डियन युट्युबर छन् नि ध्रुव राठी भन्ने होइन, यसो अनुहार पनि अलिअलि मिल्दोजुल्दो रहेछ।
देखिरहेको छ, त्यो देखिरहेको छ।
यो ट्रोल बनाउनेहरूले, जोक्स क्रिएसन गर्नेहरूले, मेमे क्रिएसन गर्नेहरूले चाहिँ नेपाली ध्रुव राठी फ्रम रत्न पार्क भन्न लागेछन्।
बिचरा अहिले लाजले चाहिँ मुख छोपिरहेका होलान् कि। तसर्थ होइन, कर्पोरेट मिडियाको मालिक जसले चाहिँ नेपाली नेताहरू रिझाएर नेपाली नेताहरूको न्युज लेखेर कान्तिपुरको एमडी बनेको त्यो भाइको औकात तपाईँहरू जतिको पनि होइन क्या। तपाईँहरू त आफ्नो खुट्टामा उभिएर मोफसलबाट राजधानीमा आएर सङ्घर्ष गरेर युट्युब चलाएर अनलाइन मिडिया चलाएर पेज चलाएर यहाँ सङ्घर्ष गरेर खाइरहेको मान्छे हो क्या। त्यो भाइभन्दा तपाईँहरू अब्बल हुनुहुन्छ, तपाईँहरू शक्तिशाली हुनुहुन्छ क्या। त्यो भाइको कान्तिपुर मिडियालाई त तपाईँहरूको मिडियाले अहिले काँचै खाइरहेछ। तपाईँहरू आफूमाथि गर्व गर्नुहोस् क्या। धेरै अब तपाईँहरूले त्यसको नाम लिन आवश्यक छैन। तपाईँहरू आफै मिडिया मालिक हो, अहिले त जनताको मिडियाको मालिक हो क्या तपाईँहरू।
जस्तो अब उनले चाहिँ उनी हिजो पनि उठेको थियो त्यो एउटा समाचार, उनले जुन एक्सिडेन्ट गरे माइती घरमा भन्ने कुरा होइन, जब उनले हिजो त्यो स्ट्याटस जारी गरे, त्यो भिडियो एउटा चाहिँ सन्देश जारी गरे, त्यसपछि सोसल मिडियामा आम मानिसहरू चाहिँ यसरी खनिरहेका छन् उनीमाथि होइन।
हो, लेखे, सन्देश जारी गरे हो।
अब त्यो सम्भवको के हुन्छ?
अब हेर भाइ, अहिले तिमी कान्तिपुरको एमडी भए पनि होइन, तिमी एक जड्या हो। यसो भन्यो भने फेरि मानहानिको मुद्दा हाल्ला साथी। हामी त हेर्नुहोस् अहिले पनि अदालतमा 10-15वटा मुद्दा लडिरहेको मान्छे हो हामी। तिमी अहिले कान्तिपुरको एमडी भए पनि भाइ, तिम्रो बाउले नेपाली नेताहरूको पक्षमा, करप्टेड भ्रष्ट नेताहरूको पक्षमा न्युज लेखेर होइन कमाएको कालो धनको मात लागेर तिमीले जसरी होइन, जसरी चाहिँ नसाको तालमा चाहिँ गाडी ड्राइभ गर्दै हिँड्यौ नि, यदि त्यो बेला हामी जस्ता युवाहरूको सरकार हुन्थ्यो भने होइन, त्यो बेला यस्तो तपाईँहरू जस्तो अन्य मिडियाहरू हुन्थ्यो भने भाइ तिमी त्यही बेलै जेल जान्थ्यौ होइन। अहिले तिमी मिस नेपाल बिहे गर्न पाउँदैन थियौ। तसर्थ नेपाली जनताहरू, नेपाली युवाहरूलाई चाहिँ भ्रममा पार्ने गरी होइन, फेरि उनको व्यक्तिगत जिन्दगीमा धेरै हामीले जान आवश्यक छैन, तर कुरा के हो भने नेपाली युवाहरूलाई भ्रममा पार्ने गरी चाहिँ अब चल्नेवाला छैन। तिम्रो कर्पोरेट मिडियामाथि सोसियल मिडिया चाहिँ ड्र्यागन भइसक्यो क्या। तिमीहरूको कर्पोरेट मिडिया भनेको अहिले फ्याउरो हो। सोसियल मिडिया, यो अनलाइन मिडिया, युट्युब मिडिया व्यक्तिगत अहिले जुन छ नि, त्यो भनेको चाहिँ के हो भन्दाखेरि सिंह हो क्या। त्यसैले अब यस्तै यस्तै उठपट्याङ कुरा गर्दै गयौ होइन, आफ्ना बाउका गल्तीहरू छोप्नका निम्ति होइन के अरे ढाँट्दै गयौ होइन, लुट्दै के अरे यस्तो के छलठाम गर्दै गयौ भने तिमीलाई पनि कारबाही हुने दिन आउला। फेरि हतगडी लाग्ला साथी, फेरि जानु पर्ला नि हिरासत, बिरामीको नाटक गर्नु पर्ला फेरि। यो कुरामा चाहिँ ढुक्क
जस्तो अब यो कुरा, यो प्रश्न मैले यहाँलाई सोध्न मिल्छ मिल्दैन, यहाँ हुन त वकिल त होइन, यद्यपि अब जुन त्यो कुरा बाहिर आइरहेको छ नि, अब चाहिँ उनीमाथि त्यो मुद्दाको फेरि यो उल्टिने सम्भावना अथवा चाहिँ पुनः त्यसलाई चाहिँ त्यो मुद्दा उहाँलाई लागेर चाहिँ जेल जाने सम्भावना कतिको छ?
हो। हेर्नुहोस्, म भविष्यवाणी गर्ने ज्योतिषी होइन, तर यो सम्भव र रवि लामिछाने दुइटैजनालाई चाहिँ, दुइटै व्यक्तिहरूलाई सम्भवले के गर्नु पर्यो भने रवि लामिछानेले सहकारी प्रकरणको न्युज लुकाउनका निम्ति गरेको अनुरोधको अडियो अथवा भिडियो अथवा उनी निकटका मान्छेहरूले गरेको आग्रहको प्रमाण सार्वजनिक गर्नु पर्यो। अनि फेरि रवि लामिछानेले अस्ति के भन्नुभएको थियो भने तिनको छोराले बिहान 4 बजेतिर माइतीघर मण्डलामा ड्रङ्क्स एन्ड ड्राइभ केसमा चाहिँ गाडी उत्तानो फालेर बीच सडकमा बिजुलीका पोल भाँचेर माइतीघर मण्डलालाई कुरूप बनाउने काम गरेको छ भनेर भनेपछि रवि लामिछानेले कान्तिपुरका शाहजादाको फाइल खोल्नु पर्यो, पापाका राजकुमारको। अनि सम्भव सिरोहियाले चाहिँ रवि लामिछानेले भनेको त्यो अनुरोध गरेको प्रमाण चाहिँ जनतालाई देखाउनुपर्छ।
जस्तो अब गृहमन्त्रीको कुरा गर्दै जाँदा होइन, पछिल्लो समय गृहमन्त्री सरकारमा गएको करिब 3 महिना पुग्दैछ होइन, उहाँको कामलाई कसरी लिनु भएको छ र उहाँमा जुन एउटा आरोप लागेको छ, प्रमाणित त अझै भइसकेको छैन, त्यो आरोपलाई कसरी लिनु भएको छ?
हो। अनि यस्तो छ हेर्नुहोस्, अब रवि लामिछानेको पक्षमा धेरै वकालत गर्न पनि आवश्यक छैन। हिजो उहाँले बोल्नुभएको कुराको हामीले समर्थन गरेको हो। हामी जसरी सडकमा लडिरहेका थियौँ अहिले पनि लडिरहेका छौँ। उहाँ तपाईँहरू जस्तै सञ्चारकर्मी हुनुहुन्थ्यो, मूलधारका मिडियाले उहाँलाई खेदेको खेदै थियो। त्यो बेला उहाँले नेपाली जनताको पक्षमा आवाज उठाइरहेको हुनाले, नेपाल देशको पक्षमा आवाज उठाइरहेको हुनाले हामीले उहाँलाई समर्थन गरेका थियौँ। यद्यपि राम्रो काम गर्दाखेरि अहिले पनि समर्थन गरेका छौँ होइन। अब उहाँको केसको कुरामा के हो भने उहाँले पनि आफू अब उहाँमाथि संसदीय छानबिन समिति नै बनिसक्यो भने केही दिन तपाईँ हामीले पर्खर हेरमा जानै पर्छ। त्यो समितिले प्रमाणसहित के निर्णय दिन्छ होइन, अथवा के फैसला गर्छ वा के किसिमको चाहिँ प्रतिवेदन सार्वजनिक गर्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। र रविजीलाई के हो भने तपाईँलाई यतिमै सीमित हुन छुट छैन है। यो गिरिबन्धुको फाइल कहाँ पुग्यो, मुसाले खायो कि अथवा पल्टाउने क्रममा हुनुहुन्छ? काठमाडौँ महानगरको मेयरले पनि त्यस सम्बन्धी कुरा उठाइसक्नु भएको छ। भुटानी शरणार्थी प्रकरणको बेलामा आफै उहाँले चाहिँ यो देवर बाबुका भाउजूहरूलाई चाहिँ रातो कार्पेट ओछ्याएर भए पनि बयान लिनुपर्छ, जसले नेपाली मान्छेलाई भुटानी बनाएर अमेरिका बेच्ने काम गरे आर्जु देउबा लगायतका मान्छेहरूलाई भन्ने कुरामा आफैले स्टेटमेन्ट दिनुभएको थियो। त्यो छानबिन कहिले हुने हो, सुनकाण्ड कहाँ पुग्यो, वाइट बडीको कुरा के हो, टेरामिक्स खरिद प्रकरणमा मुछिएका सांसदहरू अहिले त्यहीँ सदनभित्र छन् होइन, अनि नेपालको गोप्य सूचना बेच्ने मान्छे को हो, वाइट बडी प्रकरण कहाँ छ, एनसिएल प्रकरण कहाँ छ लगायतका कुराहरूमाथि छानबिन अथवा अध्ययन फाइल पल्टाउने काम कहिले हुन्छ, गृहमन्त्रीलाई चाहिँ मेरो प्रश्न चाहिँ छ। फेरि
जस्तो अस्ति मात्रै संसद भवन बाहिर बोल्दै आरजु राणाले चाहिँ टिकापुर जग्गाको फाइल हेर खोज र म दोषी छु भने मलाई कारवाही गर, हिम्मत छ भने खोल भनेर भन्नुभएको छ रवि लामिछाने गृहमन्त्रीज्यूलाई, होइन?
हो हो
उहाँले यो फाइल किन खोल्न नसकेको?
मेरो पनि प्रश्न छ, किन नखोल्न सक्नु भएको हो? फाइल त पल्टाउन सुरु गरिहाल्नुहोस्, ड्याम कि ड्याम फाइल पल्टाउने हो।
अर्को कुरा उहाँले हामी खोल्छौँ भनेर जानुभयो।
तपाईँको सहकारीको फाइल संसदीय समितिले पल्टाउँदैछ, तपाईँको सहकारीको फाइल खोल्न संसदीय छानबिन समिति रेडी भएको छ, तयार भएको छ, संसदीय छानबिन समिति बनिसक्यो होइन। अनि जनताले प्रश्न उठाएका, जनताले जान्न खोजेका, जनताले बुझ्न खोजेका विषयहरूमाथि चाहिँ तपाईँ कहिले फाइल खोल्नुहुन्छ कि भन्ने मात्रै हो कि जनतालाई निराशा बनाउने काम नगर्नुहोस्। हामी सुखद फाइल पल्टाउने तपाईँको निर्णय कुरेर बसिरहेका छौँ। सम्भवतः तपाईँका मिडियाहरू पनि, क्यामेराहरू पनि त्यो खिच्न तयार भएर बसेका छन्, होइन त?